इलेक्ट्रिक स्कुटरमा चढ्नु भएको छ र उहाँको
पेट्रोलको चढ्दा र यो चढ्दा हजुरलाई कतिको मतलब कतिको फरक पाउनु, के फरक पाउनु मतलब चढ्दाखेरि नै?
त्यसको साउन्डै छैन।
साइलेन्स। डबल स्ट्यान्ड छ क्या?
नमस्ते, साइकल नेपालबाट म चाहिँ एज अ म्यानेजर र सेल्स पर्सन पनि हो र म मनिषा बराल मेरो नाम चाहिँ। अनि यो स्कुटीको बारेमा अब भन्नुपर्दाखेरि यसको चाहिँ 110 किलोमिटर रेन्ज दिन्छ भनेदेखि वान टाइम चार्ज गर्नलाई चाहिँ हजुरले फास्ट चार्जिङमा गर्नुभयो भने 1 देखि 1.5 घन्टा लाग्छ भने हजुरले घरमै एज अ मोबाइल चार्ज गरे जस्तो चार्ज गर्दाखेरि चाहिँ 6 देखि 7 घन्टा लाग्छ भनेका छौँ। तर 6 घन्टामै चार्ज भएको चाहिँ हामीले पाएका छौँ कि कम्पनीले चाहिँ हामीलाई 7 घन्टा लाग्छ भन्नुभएको थियो, तर हामीले यहाँनिर चार्ज गरेर क्यालकुलेसन गर्दा चाहिँ हाम्रो फुल चार्ज चाहिँ 6 घन्टामा भयो भने यसको बुट स्पेस हेर्नुहुन्छ भने चाहिँ बुट स्पेस चाहिँ अलिकति अरू स्कुटीहरू हेर्दाखेरि अलिक सानो छ। एउटा हेलमेट चाहिँ सानो छ भन्दैमा फेरि केही पनि नअट्ने चाहिँ होइन, एउटा हेलमेट चाहिँ अट्छ, त्यो बाहेक चाहिँ यसमा केही पनि अट्दैन। यसको विल्सको कुरा गर्नु छ भने यसमा 12को विल्स लागेको छ, डिस्क ब्रेक दुइटै पाइ नै हाल्नुहुन्छ। 115 किलोमिटर रेन्ज हो, तर हामी चाहिँ यसलाई 100 किलोमिटर मात्रै रेन्ज दिन्छ, किन भनेको जति रेन्ज कुनैले पनि दिँदैन। अब त्यही नै हो, यसको लुक्स वाइज हेर्नु भने कलर अप्सन पाइ नै हाल्नुहुन्छ, त्यही नै हो।
एकचोटि चार्ज गर्दा कति किलोमिटर कुद्छ यो?
115 किलोमिटर चाहिँ कम्पनीको क्लेम छ भने हामी चाहिँ 100 किलोमिटर चाहिँ कुद्छ भनेर भन्छौँ, किन जति भनेको जति त्यो कुनै पनि कुद्दैन, हामी सबैलाई थाहा छ, त्यो कारणले 100 चाहिँ मजाले चाहिँ कुद्छ।
प्राइस कति?
यसको प्राइस चाहिँ 2,51,000 हो, जसमा डिस्काउन्ट पाउनुहुन्छ।
यसको ब्याट्रीको पनि के हो?
ब्याट्री 6वटा लाग्छ, जसमा ग्राफेन ब्याट्री युज गरिएको छ भने ब्याट्रीको 2 वर्षको ग्यारेन्टी हामीले दिएको छौँ र मोटर र बडीमा चाहिँ वारेन्टी दिएको छौँ हामीले।
चार्ज कसरी गरिन्छ? चार्जर कता छ?
यसको चार्ज गर्ने यही नै हो, एकदमै मजाले घरमै गर्न सकिन्छ र एकदम इजी पनि छ।
घरमै गर्न सकिन्छ चार्ज?
यो मोबाइल चार्ज गरे जस्तै हो, यसरी निकाल्ने र यहाँनिर अन गरेर यहाँबाट यो लगाएर यसरी चार्ज गर्ने हो घरमा मोबाइल चार्ज गरे जस्तो। र हजुरले बाहिर हिँड्दाखेरि मोबाइल पनि चार्ज गर्न सक्नुहुन्छ यहाँनिर अन गरेर, त्यही नै हो।
अरू के छ यो अरू स्कुटर भन्दा के फरक छ यसमा? के फरक फिचरहरू छ?
यसमा फिचर्सकै कुरा भन्नुहुँदा पर्दाखेरि अब मार्केटमा कस्ता कस्ता स्कुटीहरू आएका छन् भन्ने र मैले सबै यो आएकै छैन भनेर त मैले पनि भन्न मिल्दैन, तर मलाई चाहिँ के लाग्छ भन्दा अगाडिको ब्रेकले चाहिँ अगाडि पछाडि दुइटै लाग्छ भने पछाडिको ब्रेकले चाहिँ पछाडि मात्रै लाग्छ। यो नि मलाई नयाँ जस्तो लाग्छ। अब यो हो होइन मार्केटमा आएको छैन, त्यो चाहिँ म ठक्कै गरेर आएको छैन चाहिँ म भन्दिनँ पनि र भन्न पनि सक्दिनँ, तर हाम्रोमा चाहिँ एउटा एक्स्ट्रा फिचर्स छ,
यसको भेरिएन्टको नाम के हो? कुन भेरिएन्टको यो?
यो जाइजाङ भनेर हो। हजुर,
मलाई यसको बारेमा के भन्नु?
त्यसमा र यसमा फरकको कुरा गर्नुपर्दा चाहिँ यसमा 10को विल्स छ। अलिकति हामीले चाहिँ कम हाइट भएकोहरूलाई टार्गेट गरेर नै यो लन्च गरेका हौँ भने यसको बुट स्पेस चाहिँ त्यसको भन्दा अलिकति फरक छ। हजुर, यसको यो चाहिँ अन भयो, अफ गरेर राखिदिनु भयो भने चाहिँ हजुरको चार्ज घट्दैन भने यसलाई अन गर्नुभयो भने चाहिँ केही सर्टेन पर्सेन्ट घट्ला, त्यस्तो धेरै त घट्दैन। अगाडिको स्पेसमा को कुरा गर्नुहुन्छ भने अगाडिको स्पेस सबैको सेम नै हो, ब्याट्री सबैको सेम नै हो, 6वटा लाग्छ।
जस्तो अल्छी लागेका स्कुटरहरू अथवा गाडीहरूमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने अलिकति ओह्रालो बाटोमा चलाउँदाखेरि आफै चार्ज हुने सिस्टम हुन्छ क्या, यसमा त्यो सिस्टम छ कि छैन?
हाम्रोमा चाहिँ त्यो सिस्टम छैन। अगाडि चार्ज हुँदा चार्ज पनि हुने हुँदैन र पछाडि जाँदाखेरि चार्ज घट्ने पनि हुँदैन। हाम्रो जति जे छ त्यो नै हो, हजुरले त्यति किलोमिटरसम्म चढ्दाखेरि त्यति हजुरले मजाले चढ्न पाउनुहुन्छ, त्यही नै हो।
जस्तै यदि यो पार्किङ गरिराख्दा कसैले चलाउँदा अथवा केही हुँदा यसमा साइरन बन्ने सिस्टम त्यो छ?
अहिले प्रायः जस्तो आएको नेपालमा सबैमा बज्छ नि हो होइन, यही हो। यो अफ गरिदिनु भयो भने चाहिँ बज्दैन भने यसलाई अन गरेर छोडिदिनु भयो भने यस्तै साउन्ड आउँछ, कराउने हुन्छ। र अर्को कुरा यसमा चाहिँ के हुन्छ भन्दा हजुरको स्कुटी नहराओस् भनेर जिपिएस पनि छ भनेर चाहिँ कम्पनीले क्लेम गर्नुभएको छ। हजुरले एप युज गर्नुभयो भने कहाँ छ के छ भनेर हेर्न मजाले पाउनुहुन्छ।
यो अर्को भेरिएन्ट भयो। अब यसको बारेमा यो र सेम हो, चारवटा भेरिएन्टमा दुईवटा भेरिएन्टमा अर्को चाहिँ कुन भेरिएन्ट हो? यो है। यसको बारेमा
यसको पनि सेम नै हो, यसको स्पेस अलिकति फरक छ, त्योभन्दा अझ ठुलो छ। ल्यापटप अटोस भनेर चाहिँ हामीले त्यो हिसाबले टार्गेट गरेका हौँ यसमा। यसको विल्सको कुरा गर्नुहुन्छ भने पनि यसको 10 नै हो। प्राइसको कुरा गर्नुहुन्छ भने यो चाहिँ 225, हजुर डिस्काउन्ट हुन्छ, त्यसमा डिस्काउन्ट हुन्छ।
225मा पाउनु।
ब्याट्री सेम नै हो, अरू सबै सेम हो।
यसमा पनि 2 वर्षको ब्याट्री ग्यारेन्टी छ।
यसमा पनि सबैमा उही नै हो, ग्यारेन्टी वारेन्टीको कुरा सबैमा सेम हो। हजुरले अब सर्भिसको कुरा गर्नुहुन्छ भने यदि अब कति अफिस जानेहरू बिजी हुनुहुन्छ नि त, हामीसँग आइपुग्न सक्नुहुन्न। अब यो छैन कि नजिकैको मान्छेले मात्रै लिनुहुन्छ भन्ने कस्टमरलाई त टार्गेट गर्न पनि मिलेन र त्यो हामीले भन्न पनि सक्दैनौँ। तर यदि हजुरहरू हाम्रो सर्भिस सेन्टरसम्म चाहिँ आइपुग्न सक्नुहुन्न या अफिसमै हजुरहरू जानुपर्ने छ भने हामीले त्यो अफिसमै गएर पनि सर्भिस हामीहरू चाहिँ दिन्छौँ। घरमा बोलाउनुहुन्छ या अफिसमा बोलाउनुहुन्छ त्यो पनि हामी सर्भिस दिन्छौँ।
कतिपयले यो इलेक्ट्रिक स्कुटर बिग्रेपछि यसको पाटपुर्जा पाउन गाह्रो छ, बनाउन पनि महँगो पर्छ, ब्याट्री महँगो पर्छ भनिरहेको अवस्था छ। ग्राहकहरूले के भन्नुहुन्छ यसको बारेमा? त्यो सही हो अथवा यो गलत हो यो भनाइ?
यस्तो हुन्छ सर, पार्ट्सहरूको कुरा गर्दाखेरि चाहिँ अब अरूले के गर्नुहुन्छ के गर्नुहुन्न त्यो चाहिँ मलाई थाहा भएन। हामीले चाहिँ के गरेका छौँ भने यसको पार्ट्स पूर्जाहरू जे पनि, जे मोटरदेखि लिएर जुनसुकै पनि सानोदेखि सानो पार्ट्सहरू बिग्रियो भने हामीसँगै अभाइलेबल हुन्छ र हामीसँगै नै पाउनुहुन्छ र कम्पनीकै पाउनुहुन्छ। हामीले प्राइस पनि हामीले चाहिँ त्यस्तो बढी हुँदैन, मार्केट प्राइसभन्दा हामीसँग लिँदाखेरि कम नै हुन्छ।
प्राइस पनि त्यस्तो बढी हुँदैन।
र अनि अर्को कुरा यो पार्ट्स हो मेन कुरा। हामीले बेच्नु स्कुटी भन्दाखेरि पनि बेचिसकेपछि आज त मैले बेचेँ, भोलि गएर त केही भइदिएला नि त भने मैले त इन्स्टेन्टली पार्ट्स अभाइलेबल त गर्नु पऱ्यो नि भने हामीसँग पार्ट्स पनि अभाइलेबल छ। र नेक्स्ट मन्थदेखि चाहिँ हामीले ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा चाहिँ खोल्ने पनि कुरा गरिराखेका छौँ र खोल्छौँ।
ब्याट्रीको मात्रै प्राइस कति पर्छ? ब्याट्री मात्रै
त्यो चाहिँ अहिले हामीले यसरी खुलाउँदैनौँ सर। ब्याट्रीको प्राइसहरू चाहिँ हामीले त्यो चाहिँ कस्टमरलाई नै रिभिल गर्छौँ। किनभने हामीले यस्तो छ सर, मैले नखुलाउनुको कारण चाहिँ किन भन्दाखेरि हामीले यो ब्याट्री भनेको कस्टमरलाई मात्रै बेच्छौँ, हाम्रो कस्टमरलाई जसलाई हामीले स्कुटी सेल्स गरेर हुन्छौँ उहाँहरूलाई मात्रै हामी बेच्छौँ र बाहिर चाहिँ हामीले नबेच्ने नि भनेर भनेका छौँ अहिले। त्यो कारणले गर्दाखेरि मैले अहिले प्राइस नै खुलाउन मिल्दैन।
अहिलेसम्म ग्राहकहरूको प्रतिक्रिया कस्तो पाउनुभयो, कतिको बिक्री भयो, उत्साहजनक छ कि कस्तो छ?
सोचेको भन्दा राम्रो भएको छ होइन, त्यसमा म एकदमै नै खुसी छु। अरू कति सेल्स भयो भन्नुपर्दाखेरि पनि कहाँ कहाँ सेल्स भयो भन्ने कुराले चाहिँ अझ बढी खुसी छु। हाम्रो भनिहाल्नुभयो उहाँ अघि सरले पनि भनिसक्नुभयो, सिन्धुलीमा, तराई जिल्लाहरू विभिन्न तराईका जिल्लाहरूमा पनि हाम्रो सेल्स भइसकेको छ भने बुकिङ पनि मजाले भइसकेको छ। हामीले आजै हो हाम्रो ओपनिङ भएको, तर हामीले स्कुटी ल्याएको चाहिँ 10 दिन भयो। 10 दिनमा हामीले 35 प्लस सेल्स गरिसकेका छौँ।
प्रतिक्रिया पनि राम्रो छ, केही बिग्रियो केही भयो भनेर कोही आउनु भएको छैन त्यस्तो?
होइन, हामीले स्कुटी दिइसकेका छैनौँ, तर हाम्रो बुक चाहिँ 35वटा भइसकेको छ भने दिँदै नदिएपछि प्रब्लम आउने कुरा त भएन। प्रतिक्रियाको कुरा गर्दाखेरि 100% राइट कोही पनि हुँदैन सर, होइन? केही होला र त्यो केही यदि हामीसँग भयो भोलि गएर केही कम्प्लिकेसन आयो भने पनि नेक्स्ट टाइममा चाहिँ हामीलाई रिभ्यू पनि हामीले लिइराखेका छौँ र त्यो नेक्स्ट टाइम ल्याउँदाखेरि चाहिँ हामीले चेन्ज गर्ने पनि कुरा हाम्रो भइरहेको छ र चेन्ज गरेरै हामी ल्याउँछौँ।
म अनुज तामाङ, साइगा नेपाल प्राइभेट लिमिटेडको म्यानेजिङ डाइरेक्टर होइन। अब हामीले चाहिँ यो खासमा चाहिँ चाइनाको एउटा ब्रान्ड, जसलाई चाहिँ हामीले ब्रान्ड भनौँ, अब विगत 23 वर्ष अगाडि चाइनामा एस्टाब्लिस भइसकेको ब्रान्डलाई चाहिँ हामीले आज चाहिँ फाइनली पुस 4 गते आज हाम्रो नेपाल विद्युत प्राधिकरणको निर्देशक कुलमान घिसिङज्यूबाट हामीले उद्घाटन गरेर भोलिदेखि चाहिँ हामीले यसको बिक्री वितरण सुरु गर्दैछौँ होइन। अब ब्रान्डको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ एकदमै चाइनामा चाहिँ एकदमै राम्रो ब्रान्ड र 5वटा युरोपियन कन्ट्रीमा सफल भइसकेपछि हामीले नेपालमा लिएर आएको छौँ।
यो सोरुम काठमाडौँमा एउटा मात्रै हो कि अरू पनि सोरुम छ? तपाईँले पहिलोपल्ट नयाँ काम गर्दै हुनुहुन्छ कि यो अगाडि नै सुरु भइसकेको?
यस्तो सर, व्यवसाय त मेरो अरू पनि छ, तर अटोमोबाइल क्षेत्रमा चाहिँ यो मेरो पहिलो बिजनेस हो र यसमा चाहिँ हामीले चाहिँ 4वटा काठमाडौँमा मात्रै 4वटा शाखा, कलङ्की, बालाजु अनि राधे राधे अनि नारायण थानमा पनि हामी छिटै नै सञ्चालन गर्दैछौँ सर। र काठमाडौँ बाहेकको कुरा गर्नुपर्दा 4वटा मेजर सिटी जनकपुर, सिन्धुली, वीरगन्ज र चितवनमा हाम्रो पनि शाखा सञ्चालनमा आइसकेको छ।
अब आज विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई नै ल्याएर उद्घाटन गर्नुभयो, के के भन्नुभयो उहाँले, कस्तो छ उहाँको यो प्रतिको धारणा बताइदिनुहोस्।
धारणा अब उहाँको भन्नुपर्दा चाहिँ हाम्रो निर्देशकज्यूको धारणा भन्नुपर्दा उहाँ चाहिँ अब पहिले विद्युतमै भएको कारणले उहाँले चाहिँ डेफिनेटली हाम्रो इभीलाई चाहिँ प्रमोसन त गरि नै हाल्नुहुन्छ होइन। तर खासमा भन्नुपर्दा चाहिँ उहाँले अब जुन हिसाबले चाहिँ किलोमिटर रेन्जमा हाम्रो चार्जिङको कुरा गर्नुभयो होइन, तपाईँहरूसँगै कुरा गर्नुभयो, जस्तो 20 रुपियाँको चार्जमा चाहिँ हामी 100 किलोमिटर रेन्ज पाउँछौँ भन्दाखेरि चाहिँ साँच्चै नै धेरै नै सस्तो हो यो होइन। र नेपालमा चाहिँ अब यो हाम्रो जुन इलेक्ट्रिक भेहिकल बाहेकको अरू विकल्प छैन, किन भन्दाखेरि हामीले पेट्रोलकै कुरा गर्दा हाम्रो अब पोल्युसनको कुरा भयो, फाइनेन्सियली कुरा भयो, देशमा धेरै समस्या छ होइन। र हाम्रो इभीले चाहिँ डेफिनेटली नेपालमा चाहिँ धेरै ठुलो सेवा पुर्याउँछ।
अब पेट्रोलबाट चल्ने स्कुटरभन्दा यो इलेक्ट्रिसिटीबाट चल्ने स्कुटर किन प्रयोग गर्ने बताइदिनुहोस्।
यस्तो छ सर, अब त्यसको चाहिँ धेरै कारण छ होइन। म यसमा सबैभन्दा ठुलो कारण चाहिँ हाम्रो वातावरणलाई असर नपुर्याउने हाम्रो यो इभीले चाहिँ वातावरणलाई असर नपुर्याउने। र दोस्रो कुरा भन्नुपर्दा हाम्रो फाइनेन्सियली जस्तो हामीले चाहिँ पेट्रोलमा चाहिँ 100 किलोमिटर कुद्नलाई हामीलाई झन्डै झन्डै अराउन्ड 500 रुपिस लाग्छ भने हामीले यो स्कुटरलाई 100 किलोमिटर कुदाउनलाई 20 रुपिसमा पुग्छ क्या। हामी 20 रुपियाँ भन्छौँ होइन, वास्तवमा अझ त्योभन्दा तल हुन्छ, हामी चाहिँ 20 रुपियाँ भन्छौँ। अब यस्तो छ हाम्रो चाहिँ अब कस्टिङ यसमा चाहिँ लो मेन्टेनेन्स कस्ट क्या, यसमा हाम्रो खर्च नै छैन। र हाम्रो कम्पनीले चाहिँ अझ यसमा चाहिँ के गरेछ भने सर्भिसको कुरामा सर्भिस सेन्टर नआइदिनु पर्ने, हामी सर्भिस घरमै दिने। जस्तो ब्याट्री मोटरमा चाहिँ हामीले 2 वर्षको ब्याट्रीमा 2 वर्षको ग्यारेन्टी, मोटरमा कन्ट्रोलरमा 2 वर्षको वारेन्टी दिएका छौँ क्या। र भन्नुपर्दा यसमा कुनै खर्च नै छैन सर।
यसको प्राइस बताइदिनुहोस् न, न्यूनतमदेखि उच्चतम कतिसम्म छ तपाईँको यहाँ राखेको स्कुटरहरूको प्राइस बताइदिनु।
यस्तो छ सर, हाम्रो स्टार्टिङ प्राइस 2,25,000देखि 2,60,000 छ। यसमा हाम्रो 4वटा भेरिएन्ट छ, N80, N70, N300 र चाइचाङ भन्ने मोडल छ। यसमा चाहिँ फरक फरक किसिमका जस्तो हाम्रो बनावटदेखि लिएर सबै कुराहरू फरक फरक छन्। जस्तो हाम्रो ब्याट्री चाहिँ सबैमा एउटा सेमै प्रयोग भएको छ।
ब्याट्रीको पावर कति हुन्छ यसको, कति जति गुड्छ एकचोटि चार्ज गरेपछि कति हुन्छ, कसरी मापन गरिन्छ त्यो बताइ।
अब हाम्रो मापन गर्ने यसको किलोमिटर भनेको त हामीले स्पिडोमिटरबाटै हो सर होइन, तर हामीले गुगल म्यापबाट गुगलबाट पनि हामीले हेरेर मापन गर्न सक्छौँ होइन। अर्को सबभन्दा ठुलो कुरा चाहिँ ब्याट्री, यसमा चाहिँ 6वटा ब्याट्री लाग्छ। त्यसमा चाहिँ हामीले ग्राफिन ब्याट्री युज गरेका छौँ, 12-12 भोल्टको 6वटा ब्याट्री लाग्छ क्या। अनि त्यो ब्याट्री चाहिँ हामीले चार्ज गर्नलाई भनिहालेँ मैले 5 देखि 6 घन्टा, त्यही हो।
अरू के छ अब यो स्कुटरमा अरू स्कुटरहरूभन्दा फरक विशेषता के देख्नुहुन्छ?
विशेषता यस्तो हो सर, सबैभन्दा ठुलो कुरा चाहिँ अब यो हाम्रो नेपालमा चाहिँ आउने धेरै ब्रान्डहरू यस्ता छन् जुन चाहिँ चाइनाका लोकल ब्रान्डहरू हुन् होइन। यो चाहिँ एउटा अब ब्रान्ड बनिसकेको चिज हो होइन। जस्तो चाहिँ हामीले कम्पनीको नाम पनि हजुरले सुनिहाल्नुभयो साइगा नेपाल भनेर, यो ब्रान्ड नै साइगा हो चाइनामा। र मैले के भने भन्दाखेरि यो एउटा सफल भइसकेको ब्रान्डलाई हामीले नेपालमा ल्याएका छौँ र हामी यसलाई पूर्ण रूपमा नेपालको भौगोलिक बनावट अनुसार चाहिँ हामी यसलाई सफल बनाउने योजनामा लागेका छौँ।
कुन कुन ठाउँमा छ यसको शाखा? अरू ठाउँमा अरू विस्तार गर्ने योजना के छ? अहिले कतिवटा शाखा छ यसको?
हाम्रो अहिले तत्काल शाखा 4वटा छन्। यो बाहेक हाम्रो काठमाडौँ यो हेड अफिस बाहेक हाम्रो अरू ठाउँमा 4वटा शाखा छन्। र आउने दिनमा चाहिँ हामी बुटवल, नेपालगञ्ज, धनगढी अनि झापा, विराटनगर सबै ठाउँमा हामी लमसम 3 महिनाभित्र चाहिँ हामी सबै ठाउँमा शाखा विस्तार गर्दैछौँ।
जस्तो यो लिनेहरूलाई फाइनेन्सियलको सुविधा चाहिँ के कस्तो छ नि?
फाइनेन्सियली सुविधाको कुरा गर्नुपर्दा सर हामीले चाहिँ इएमआई बेसमा 0% इन्ट्रेस्टमा 2 वर्षको लागि 50% डाउन पेमेन्टमा हामीले चाहिँ व्यवस्था गरेका छौँ। अझै हाम्रो चाहिँ अब कतिपय केसमाहरू चाहिँ हामीले एकदमै सुविधासहित क्या सजिलो गरी सजिलो तरिकाले बिना झन्झटिलो विथिन 24 आवर्समा हामीले सबै ब्याङ्किङ प्रक्रियाहरू गरेर निःशुल्क ब्याजदरमा 2 वर्षसम्म उपलब्ध गराएका छौँ सर इएमआईमा।
अहिले पछिल्लो समय के छ भन्नुहुन्छ भने नयाँ नयाँ ब्रान्डका स्कुटरहरू आएका छन् बजारमा, मार्केटमा आएका छन् होइन। तर त्यो अब स्कुटरहरू एक वर्ष पनि नटिकेको अवस्था छ क्या अहिलेको पछिल्लो मार्केटमा। तपाईँहरूको यो नहोला भन्ने अवस्था के त यसमा?
यस्तो छ सर, सबैभन्दा ठुलो कुरा चाहिँ मैले अघि नै भनिहालेँ, सबैभन्दा ठुलो कुरा हामीले फोकस गर्नुपर्ने कुरा ब्रान्डमा हो होइन। हामी हाम्रो कम्पनीप्रति यति विश्वस्त भएर छौँ कि विश्वस्त छौँ कि हामीले चाहिँ यो कुरालाई हामी सर्भिस दिन सक्छौँ, हाम्रो सामानमा चाहिँ समस्या छैन, हाम्रो जुन ब्रान्डमा समस्या छैन। मैले भनिहालेँ हामीले काठमाडौँको 15वटा स्थानमा चाहिँ आउने 15 दिनभित्र हामीले 15वटा सर्भिस सेन्टर स्थापना गर्न लागेका छौँ। र साथै पार्ट्स पनि हामीले इजिली हाम्रो एउटा कम्पनीसँग हाम्रो छिटै नै टाइअप हुँदैछ, जसमा चाहिँ हामीले धेरै नै पार्ट्सहरू जस्तो हाम्रो पेट्रोलकै पार्ट्सहरू पाइनेमा पनि हामीले हाम्रो पार्ट्सहरू उपलब्ध गराएका छौँ। अब हामीले त्यो पनि छिटै नै हामीले एउटा प्रेस मिट राखेर त्यसको पनि इन्फर्मेसन हाम्रो अफिसियल पेजबाट पनि हामीले छिटै नै उपलब्ध गराउँछौँ सर।
हजुर, अब तपाईँ यो बिजनेस क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, के छ अलिकति ब्याकग्राउन्ड पनि छ अथवा आफ्नै खुट्टामा उभिएर यो सुरु गर्नुभयो, अलिकति बताइ।
यस्तो सर, अब मेरो व्यवसाय त अरू पनि व्यवसाय हो, म अब सर्जिकल व्यवसाय पनि हो होइन। अब यस्तो हाम्रो चाहिँ अब अहिलेको आवश्यकता के रहेछ त, हामीले म आफै पनि अब एउटा पेट्रोल चलाउने मान्छे, गाडी पेट्रोल होइन, स्कुटर पेट्रोल चलाउँदाखेरि चाहिँ मैले भोगेको कुरा चाहिँ हाम्रो आय स्रोतभन्दा पनि आय स्रोतको धेरै जसो रकम चाहिँ हाम्रो पेट्रोलमा जाने देखेँ क्या मैले। अनि यसमा चाहिँ मैले होइन एउटा चाहिँ एनालाइसिस गरेँ। मेरो एकजना मित्र पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ यही इभी स्कुटर सम्बन्धी काम गर्दै हुनुहुन्थ्यो विगत 3 वर्षदेखि होइन। अनि उहाँसँग मैले यसो कन्सल्ट गर्दा चाहिँ के रहेछ त हाम्रो यो बारेमा भन्दाखेरि मलाई एकदमै यो कुराको लागि इन्ट्रेस्ट लाग्यो, के रहेछ त मैले पनि नेपालमा चाहिँ एउटा नयाँ कुरा केही गर्न सक्छु कि हामीले म जस्तै मैले जुन कुराहरू चाहिँ यो आर्थिक रूपमा अब एउटा चलाउँदाखेरि सर्भिसिङदेखि लिएर सबै कुराहरूमा चाहिँ मैले भोग्दाखेरि चाहिँ के चाहिँ गर्न सकिन्छ त, यहाँ चाहिँ सबैजनालाई के सुलभ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ बुझेर चाहिँ मलाई एकदमै गर्न मन लागेर मैले एउटा सानो प्रयास, यसलाई चाहिँ अब एउटा सानो प्रयास, एउटा लामो समयमा सानो प्रयास गरेर मैले नेपालमा फाइनली साइकल ल्याएको हो सर।
अहिले कतिजनालाई रोजगारी दिनुभएको छ?
अहिले मैले फाइनली अब हाम्रो अहिले यहाँनिर अफिसमा मात्रै 4 जनालाई दिएको छौँ र हामीले चाहिँ अब सर्भिस सेन्टर अरू हामीले गर्दाखेरि लमसम एक महिनामा चाहिँ हामीले लमसम 20 जना हामीले चाहिँ टेक्निसियन चाहिँ हामीले अब 3 जना टेक्निसियन हामी इन्स्टेन्टली अब आउने हप्तामा उयो गर्दैछौँ। लमसम हामी 20 जनालाई रोजगारी दिन्छौँ सर। हाम्रो मार्केटिङ टिमहरू गरेर 20 जनालाई दिन्छौँ सर हामी।
जस्तै यो स्कुटर नि अब नेपालमा त चाइनाबाट आएको हो, चाइनाबाट आएको चिजलाई तपाईँले विभिन्न पार्ट पूर्जा खोलेर आएको हुन्छ, तर त्यसलाई नेपालमा तपाईँहरू आफैले फिटिङ गर्नु भएको छ कि उहाँबाट नै फिटिङ गर्ने मान्छेहरूलाई बोलाएर गर्नु भएको छ कि कस्तो छ?
होइन, यस्तो छ सर, हाम्रो अघि नै हाम्रो प्रेस मिटमा पनि सरले देखिहाल्नु, हाम्रो चाइनाको कम्पनीको प्रतिनिधि 3 जना आउनुभएको छ, जसमा एकजना चाहिँ मेकानिकल इन्जिनियर हुनुहुन्छ र अरू एकजना चाहिँ हाम्रो त्यही सम्बन्धी मेकानिकै हुनुहुन्छ र हाम्रो एकजना कम्पनीको प्रतिनिधि हुनुहुन्छ। हामीले चाहिँ अब हाम्रो फ्रेन्चाइजलाई चाहिँ भर्चुअल रूपमा यहाँ भएका हाम्रा खुलेका फ्रेन्चाइजलाई चाहिँ हामी चाइनिज टेक्निसियनद्वारा चाहिँ हामी ट्रेनिङ दिएर हामी यसलाई चाहिँ दक्ष बनाउँछौँ। किन भन्दाखेरि नेपालमा हाम्रो यो धेरै कुराहरू हाम्रो चाइनिज यो टेक्नोलोजीलाई हामी सही तरिकाले बनाउन सक्दैनौँ।